अनि त्यही हो, मेकअप सेकअप त भन्ने त्यस्तै हो। हामी चाहिँ फाइनली पाँच पोखरी आइपुगिसक्यौँ। तपाईँलाई कस्तो लागिरहेछ आज? पाँच पोखरी पत्ता लागेको आधारमा गन जस्तो लाग्यो अरे। न नयाँ ठाउँ भएर हो, न बाबुलाई छोडेको भएर हो, यस्तो गाह्रो भएको छ मलाई। मन्दिरको मुनिबाट निस्केको नाकको डिलै ठोसिने ठाडो छ। भगवान् पनि कस्तो माथि माथि बस्नुभएको तलतिर। Hi everyone, good morning, good morning from Nosyangpati. अनि मेरो हजुरहरूले हिजोको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। हामी चाहिँ अहिले पाँच पोखरी ट्र्याकमा, अनि आज चाहिँ नोस्याङ पार्टी आएर बसेको थियो हिजै हामी। आज बिहानको 4:30 भइसक्यो। हामी चाहिँ यहाँ चिया पिउँदैछौँ, कालो चिया। होटलको दाजुहरूले चाहिँ राखिदिनु भएको रहेछ थर्मसमा हालिकन। यति चिसो छ, यति चिसो छ गाइज, यति चिसो छ, ओ my God, कुरै नगरौँ। बहिनीहरू पनि अब निस्किँदैछ, हामी चिया खाँदैछौँ।
Hello guys.
ल Good morning, good Morning.
Good morning. Good morning.
ल अनि पुरै रिमझिम रिमझिम छ, जस बाटो चाहिँ देख्ने नै भइसक्यो।
दिनीमा सानो ब्याग बोक्यौ?
अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
मोबाइल भएको
जस बाटो हामीले मजाले देख्ने भइसक्यो, उज्यालो उज्यालो भइसक्यो।
यस्तो चिसो हो कि बाहिर ननिकाल।
अब यहाँबाट पनि 3-4 घन्टै लाग्छ अझै पाँच पोखरी हाम्रो कन्डिसनमा चाहिँ। अरूहरूलाई त 2 घन्टा 1.5 घन्टा लाग्छ भन्छन्, तर हामीलाई चाहिँ 3 घन्टा 4 घन्टा लाग्न सक्छ। त्यही पनि हामी हिँड्ने कोसिस गर्छौँ। अनि त्यही हो। अनि खै चिसो लागेर है के हो थाहा भएन, खानामा ब्यालेन्स मिलेन कि के भएको नि।
तर यार मलाई खुट्टा दुखेको छैन।
हिजो त झन्डै मरेन डाइरिया र भोमिटिङ पुरै। अनि रातभरि निन्द्रा पनि लागेको छैन किन हो। अनि त्यही हो, सुत्ने कोसिस गरेँ नि निन्द्रै लागेन।
एकछिनपछि त सुत्यो, त्यही तरुली मात्रै। म होइन भिनाजु।
हाम्रो भेनाजु त घुर्दै हुनुहुन्थ्यो एकछिन छिनमै। ल यत्तिको देख्ने भइसक्यो, उज्यालो उज्यालो भइसक्यो। जस बाटो मजाले देख्छ हामीले। अब चाहिँ हामी यहाँनिरबाट चिया खाएर निस्किनु पर्ने हुन्छ है गाइज।
अहिले त नर्मल हो।
यो चाहिँ बिहान 6 बजेको भ्यू। लाली गुराँस कति धेरै फुल्या रहेछ, अलिक क्लियरली देखाएको छैन अलिक मजाले। White pink pink purple purple कलरमा जस्तो।
कस्तो भइसक्यो त यो।
यो अहिले बिहानको 6 बजेको भ्यू। अनि ऊ त्यो देखेको त्यो घरहरूबाट आएको हामी। कस्तो मजाले अहिलेसम्म स्टिल फुलेर आएको रहेछ क्या लाली गुराँसहरू। हेर्नु न, हालत खराब भएको छ हिँड्नलाई, लास्ट गाह्रो भएको छ लास्ट। यसो यो खुट्टाले थाहा पाउनु अरे यो फुट लाग्यो यो त भक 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 गर्ने उकालो हिँड्ने कि, अक्सिजन लेभल कम हुने क्या। त्यो जति माथि माथि आयो चिसो एकदमै धेरै। अनि स्या स्या सास त्यो फेर्दा त चिसो स्वाट्ट भित्र पस्दा त यो सबै दुख्ने। केटीहरू हिँडिसक्यो अगाडि अगाडि, मेरो बुढो नि अगाडि, बहिनीहरू अगाडि। ल कस्तो मजाको भ्यू देखा ल, साथीहरूलाई पनि देखाउनु पऱ्यो नि। हेलो गरेको छ, हिँड्न नसकेर हामी दुईजना हिँड्न नसक्ने चाहिँ हामी दुईजना है साथीहरू। अरू त जसो तसो हिँडिरहेको छ मजाले।
त्यहाँ घर बनाउनु पाए क्या राम्रो हुन्थ्यो है।
हामी पुग्नुपर्ने यो देखेको घरको उतापट्टि गहिरामा यो बाटो हुँदै हुँदै जानुपर्ने। ग्याङहरू उहाँ पुगिसक्यो, एउटा ग्याङ हिँड्न नसकेर यहाँ हालत बेहालत भएर बसिन्छ। माथि देख्न सक्नुहुन्छ पहाड पुरै, अनि यो बिचमा बाटो भयो, तलतिर पनि पुरै पहाड के अरे डेन्जरवाला उ छ। यसरी टेक्दै यो बाटो हुँदै यसरी जानुपर्ने हुन्छ। हामी चाहिँ जानुपर्ने त हुन्छ, तर अक्सिजन लेभल होइन के गर्नु लाग्नु भयो? के के भयो घडी एउटा हिँड्न नसकेर बिस्तारै बिस्तारै आउँदैछ। यस्तो हालत खराब हुन्छ। यहाँ बोट बिरुवा खासै देखिँदैन, पुरै अक्सिजन लेभल लास्ट हो क्या, कम कमै हो, सास फेर्न गाह्रो हुनेहरूलाई त। चाहिँ यो पाँचौँ पटक ट्रेक हो। पहिला साथी लै लै ग्रुप बनाए हिँड्यो, 3-4 पटक आइसक्यो। अनि लास्ट पटकमा चाहिँ मम्मी पनि आउनुभएको थियो, साथी भएर नभएर मम्मीलाई साथी हुँदैन भनेर आएँ। लास्टमा बिचमा आउँदा आउँदै पिरियड भइदिएर अनि दर्शन गर्न पनि पाएन। अनि पाँचौँ पटक पुऱ्याउनु पर्छ अरे, कि 3 पटक कि 5 पटक पुऱ्याउनु पर्छ भन्ने ऊ छ। अनि त्यही भएर यो पाँचौँ पटक चाहिँ पुऱ्याइदिन आयो म खासमा। अनि दर्शन पनि गरिन्छ लास्ट। अब के भइरहेछ
गाह्रो सास फेर्न।
युनिमाको हालत
मुटु निस्केला जस्तो। हेलो, मुटु फुटेर जान लागिसक्यो।
गाह्रो भइरहेछ, अक्सिजन लेभल लास्ट कम हो नि त, गुन्डी नै देखाएछ, तर टाउको दुखेर मर्ला जस्तो हुन्छ।
पनि त्यस्तै छ म त केही भेट्नु अहिले एकछिन लाग्यो।
बिस्तारै बिस्तारै सँग अलिअलि गाह्रो हुँदै आयो अहिले चाहिँ। त्यही हो।
गाह्रो भयो तँलाई? ए पछि हामीले जोगासँग टाँसी
अहिले चाहिँ हामी आइपुगिसक्यो यो धर्माती ढोका भन्ने ठाउँ, यो मेन रह्यो यहाँनिर।
सुन्दैछु।
यहाँ माथि पहाड देख्न सक्नुहुन्छ, सबजना टायर्ड गाइजहरू।
कस्तो कुना बाटोमा ए
अनि यो हामीले टिमुरहरू लिएर आएको थियो, टिमुर र लसुनहरू चाहिँ हामीले यहाँबाट चाहिँ यो गेटबाट चाहिँ उता हामीले लानु हुँदैन, उहीँ राखौँ ल। अहिले ढुङ्गाले च्यापिराखौँ न, केही हुँदैन, यहाँनिर राखौँ, अलिक फर्किँदा लानु पर्ला सम्झ्यो भने। त्यहाँबाट चाहिँ अब यहाँबाट होइन धर्म गर्ने मान्छेहरू मात्र सजिलोसँग जान सक्छ अरे, जुनहरू पापहरू गरे भन्छ नि तिनीहरूलाई चाहिँ झन् गाह्रो हुन्छ अरे यहाँबाट भन्ने एउटा खै के भन्छन् है, मान्यता होला नि एउटा एउटा।
कति गाह्रो हुँदैन
यो गेटबाट
आसमान
सानो यो पहाडमा होइन, यो पहरामा तल पनि पहरामा अनि बिचमा चाहिँ यहाँ ठाउँ छ क्या गेटी
कहाँ राख्ने? लुकाएर राख्नु न।
भन्छन्। अब हेर्दै जाउँ कतिको गाह्रो हुन्छ, हामीले कतिको धर्म र पाप गरेर छौँ भनेर। तर यो अक्सिजन लेभल कम हुने ठाउँमा गाह्रो त भइहाल्छ नै।
पूजा गर्नु पर्दैन तिमीहरू त्यो खाने भनेन।
ल है गाइस, हामी आइपुगिसक्यौँ यहाँ। यही हो धर्माती, झन्डै यहाँ सानो गेट छ, सानो।
मलाई जहिले पानी खाँदाखेरि होइन केही याद त्यो नराम्रो याद भयो भने त्यो पानी याद आउँछ क्या, होइन खान्छु क्या म।
के भइरहेछ गाइजहरूलाई, सजिलो भइरहेछ?
पाँच पोखरीको यस्तो क्लियर, यस्तो राम्रो हुन्छ, यस्तो सफा छ पानी खाऊँ।
गाइजहरू सब थकिदो हेर्नुहोस् यहाँ।
पानी पो हालेको छैन।
तातो पानी हाले।
अब चाहिँ यस्तो बाटो देखेर होला, अलिकति आँट आइरह है।
खोइ डिब्बा
यो पहाड हेर्नु, पहाड
खोइ डिल्ला ल्याऊ भन्नु त।
अब हामी यहाँ अब कति चाहिँ हामीले होइन एकदम बढाउनु त्यो छ क्या त्यो गएर छन् है, त्यो गएर छन् गति एकदम है,
अब अझै हिँड्नु छ नि यार, यो डिलबाट नि कट्नु छ नि। तर यो बाटोमा हिँड्नुको फाइदा छ नि भनेर एउटा हाले त, के अरे न हान्दैन भने भन्छ नि,
गाडीले हान्दैन, एक्सिडेन्ट पर्दैन
त्यस्तै छ बाटो चाहिँ।
पानी ल्याएन। ओ दिदी खोइ पानी।
छ यहीँ।
हेलो बेला पानी ल्याउनु न।
ऊ भेनाजुको बाइकमा। ल गाइस, हाम्रो हालत यस्तै भइरहेछ,
सल्लाह निन्द्रामा ऊ भेटेछ होइन लुगा, अनि
त्यही हो। अब खै के भन्ने, अब
निन्द्रामा होइन यहाँ यत्रो छ भने यत्रो यत्रो छ क्या यहाँ।
गर्ने अनि दिने हो तपाईँ।
यो पोजमा चाहिँ फोटो खिच्नु पर्यो अरे हाम्रो मिसलाई, गन जस्तो लाग्यो अरे।
ओ छैन है, गन जस्तो लागेन यो।
सो
चुप्लीलाई
यो उकालो हुँदै हामी आएको, अहिले हामी छौँ सात घुम्ती उसमा आएर बसिरहेछौँ।
कोही छैन यति टाढा टाढासम्म है।
योबाट आएको हामी, यहाँबाट आउँदै 1-1.5 घन्टा लाग्यो हामीलाई।
ओइ को आउँदो रहेछ ओइ।
ल
कति बेरसम्म साउन्ड आइरहने क्या फेरि।
ओइ कस्तो मजाको साउन्ड आयो,
दिदी दिदी।
त्यो पहरामा ठोकेर आएको नि साउन्ड,
1 2 3 go।
कस्तो मजाको साउन्ड आएको है।
फेरि म गरिदिन्छु यताबाट।
ठिक छ, हामी करिब करिब यति पार गरिसक्यौँ। नाकको डिलै ठोसिने ठाडो छ हौ। भगवान् पनि कस्तो माथि माथि बस्नु भयो तल, भगवान् पनि कस्तो माथि माथि बस्नु भयो तल। ओ सजिलो हुने ठाउँ त्यो तलतिर बस्नु पर्ने नि, धेरै माथि बस्नु भयो क्या, कम्ता गाह्रो भएको छ होइन। यहाँ हेर्नु, यहाँ माथि नाकको डिलै खुसिने उकालो छ है, यो उकालो चढ्यो जानुपर्ने, अझ यहाँ माथि ठाडै उकालो छ। पहिला त अझ यो उकालो चढ्नु पर्थ्यो, अहिले चाहिँ यताबाट बनाइदिनु भएको छ। धन्यवाद यो बाटो समितिहरूलाई पनि यसरी घुमाएर बनाइदिनु भएछ। पहिला चाहिँ यहाँ सिधै ठाडो थियो होइन, यसरी हेर्नु पनि भिड, यसरी हेर्न पनि भिड। यहाँ मुनि हेर्नु कहाँ हो कहाँ हो, लड्यो भने केही पनि भेटिँदैन। मलाई ढिलो हिँड्यो ढिलो हिँड्यो भन्नु नि भयो। यो काल पारी पार गर्नु पाए हुन्थ्यो यो उकालो, मेन भने यो उकालो हो क्या सबसे गाह्रो, बोल्न पनि नसक्नु भएको छ। ल हामीलाई यो उकालो हिँड्नलाई 15-20 मिनट लाग्छ होला त्यति घुम्ती मोडेर यति आउनलाई, यो उकालो चढ्नलाई। यहाँ हेर्नु मासतिर पहाड कस्तो छ, यसरी ठाडो परेर हेर्न पर्ने अवस्था छ होइन। अनि हामीलाई यस्तो गाह्रो भएको छ, यहाँ करक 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 यो मुटु फुटेर बाहिर निस्केला जस्तो। उहाँहरू कहाँ पर पर देखेको, यसरी काठको भारी हेर्नु न, उहाँ टुइँ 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 बोकेर हिँड्नु भएको छ है गाडी। मान्नै पर्छ यार, मान्नै पर्छ, मान्नै पर्छ। अनि मेरो बुढाले चाहिँ मेरो ब्याग यो उकालो म चढ्नै नसक्ने भएर बुढाले चाहिँ ब्याग बोकेर हिँडिसक्नुभयो। साह्रै गाह्रै साह्रो पऱ्यो क्या। अनि म चाहिँ यहाँ सानो पुन्टे ब्याग मोबाइल सोबाइल हाल्ने ब्याग हिँडिरहेको छु बोकेर। उहाँहरू त डिलमा गएर पनि बसिसक्नु होला कुरेर। हामी म र सल्लाह मात्र हो गाह्रो भयो लास्ट हिँड्नलाई। हिँड्दै बिस्तारै हिँड्दै बाटो यस्तो छ, ढुङ्गा पनि कति मिलाएर राखेको जस्तो। के हो यस्तो आमा, हेर्नु टुइँ टुइँ हिँड्नु भएको छ भारी बोकेर। हामीलाई खालि एकजोड ब्याग बोकेर हिँड्न यति गाह्रो छ, के भन्ने गाइज। पाँच पोखरीमा लाङलाङ भयो नि त यो,
हजुर।
मान्नै पर्छ तपाईँहरूलाई त। हामी यहाँ एक्लै हिँड्न फ्याट फ्याट छ, मान्नै पर्छ। यस्तो राम्रो राम्रो घरहरू बनिसकेको छ, जस्ताहरू पुरै लगेर राम्रो राम्रो होटलहरू सेवा सुविधा चाहिँ धेरै नै पुऱ्याइसक्नु भएको। सामानहरू चाहिँ यसरी नै उहाँहरूले नै बोक्नुहुन्छ, मान्छेले नै बोक्ने हो यसरी नै, मान्नै पर्छ। अनि एक्सपेन्सिभ पनि ठिकै हो एकदम। यहाँ हामी यस्तै सिङ्गल हिँड्न त यस्तो गाह्रो छ, मान्नै पर्छ। जति एक्सपेन्सिभ भयो नि ठिकै हो, म त ठिकै हो भन्छु है। ल जाउँ जाउँ जाउँ, बिस्तारै उक्लौँ, अरूहरू त डाँडै कटिस्यो है, जाउँ हामी जानुपर्छ। गाइस यो ठाउँलाई चाहिँ लौरी बिसाउने भन्छ, पुरै ठाडै उकालो हेर्नु न, सल्लाह हिँड्दैछ यहाँ, यस्तो गाह्रो। ओ my God, सास छैन, हिटिक हिटिक भइरह, इनर्जी नि लस्ट भएर चिया खाएर आएको थियो, त्यति हो। अब यति उकालो उक्लिनु पाएँ अलि राहत मिल्थ्यो, शान्ति मिल्थ्यो। लौरी बिना कटियो बल्ल तल्ल। यो हेर्नु ठाडै उकालो, यो झनै सास खुस्केन यार। ल यहाँ बुढोहरू त अगाडि नै आउनुभयो वरि, हामीलाई वेट गरेर भन्नुभयो।
अब यहाँबाट नि अझै लाग्छ आधी घन्टा एक घन्टा त लाग्ला, एक आधी घन्टा जति लाग्छ। अब यतिबाट हिँडेर अनि त्यो उतापट्टि हो। यहाँ सल्लाह सिकिस् त थ्याच थ्याच नबस, चिसो लाग्छ। ल अब हामी जानुपर्ने हुन्छ। मोबाइल एकछिन चार्जमा राख्नु पऱ्यो पावर ब्याङ्कमा। गाइज हामी चाहिँ फाइनली पाँच पोखरी आइपुगिसक्यौँ। एक्सपेक्टेसन भर्सेस रियालिटीमा चाहिँ त्यस्तो हुँदैन, किनभने अफ सिजनमा आएको छौँ नि त हामी। सो अब सिजनमा जस्तो फुलहरू फुल्ने, पोखरीभरि पानीहरू हुने त्यस्तो त हुँदै हुँदैन यो टाइममा। पुरै सुक्खा हिउँले खाएको हुन्छ नि त, हिउँ टाइममा त हिउँले पुरै हिउँ परेको हुन्छ अनि हिउँले खाएको हुन्छ। सो अब यहाँनिर त्यो फुलहरू फुल्ने टाइम पनि होइन अहिले यो, अनि त्यही भएर अनि अब चित्त बुझाउनु पर्ने हुन्छ। मलाई चाहिँ यो अफ सिजनमा चाहिँ आउनु मन थियो, कस्तो हुन्छ होला भनेर। अब त्यही हो, हामी पाँच पोखरी आइपुगिसक्यो। यहाँ एउटा पोखरी, उतापट्टि दुईवटा पोखरी छ, अनि यो मेन भयो, यो एउटा पोखरी भइहाल्यो सबभन्दा ठुलो पोखरी। अनि यसको पछाडिपट्टि छ एउटा पोखरी। गाइज यहाँ आइपुगेपछि किन हो मलाई यस्तो इनर्जी लस, म यति गाह्रो गरेर आएको छु मलाई थाहा छ होइन। एक्सप्लेन पनि म गर्न सक्दिनँ क्या, कति गाह्रो भएको छ भन्ने कुरा। सास फेर्न नि अक्सिजन नपुगे जस्तो, बोल्न पनि इनर्जी नै नभएको जस्तो, केही एक पाइलो दुई पाइलो यसो हिँड्न पनि मन नलाग्ने जस्तो भएको छ। अनि हामी चाहिँ आउने बित्तिकै फोटोहरू खिच्नलाई आइहाल्यौँ, फोटोहरू भिडियोहरू अलिअलि लिन्छौँ। आइपुगेको बेला फोटो भिडियोहरू त लिन परिहाल्यो होइन। अनि किन भन्दाखेरि यो अहिले यसरी उग्रेको छ, यो हुस्सु लागेर पुरै अहिले अन्धकार हुन्छ। हामीले यो सिनहरूमा केही फोटो भिडियो लिनै पाउँदैन क्या। सो त्यही भएर फोटो भिडियो चाहिँ हामीले फर्स्टमा लिनुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामी उता त्योपट्टि पल्लोपट्टि साइडमा मन्दिर छ, दर्शन गरेर अनि खाजासाजा खाएर के छ अनि निस्केर हिँड्नुपर्ने हुन्छ। हामी फोटो भिडियो अलिअलि लिइहाल्छौँ, त्यही हो, हेर्दै गर्नु होला। यही हो पाँच पोखरीको सबभन्दा मेन ठुलो पोखरी। गाई चाहिँ यहाँ आएर साडीमा फोटो पनि अलिअलि खिचियो, त्यो फोटो भिडियो। यस्तो चिसो छ पुरा छोडौँ।
के के मात्रै बनाउनु तपाईँ?
गाइज यहाँ चाहिँ पुरै साडी लगाइवरी हामी टिकटक बनाउनेवालामा छौँ।
के के बनाउने हौ तपाईँको?
भिडियो अलिअलि टिकटक भिडियो अनि रिलको लागि भिडियो। यहाँ बहिनीले रियल स्ट्रगल गर्दैछ साडी लगाएर, अनि मेरो बुढाले यहाँ स्ट्यान्ड रेडी गर्दै हुनुहुन्छ। अनि त्यही हो, मेकअप सेकअप त भन्ने त्यस्तै हो। यस्तो चिसोमा यहाँ कति गाह्रो हुन्छ। ऐ धन्न झुम्का बोकेर आएको थियो, त्यही पनि हामीले बनाउने भयो टिकटक। गाइज हामीले चाहिँ फोटो भिडियो साडीमा पनि फोटो खिच्यौँ। अनि हामीले चाहिँ फोटोसोटो खिचेर अहिले चाहिँ अब मन्दिर दर्शन गर्न जानुपर्ने हुन्छ। यो चाहिँ मैले मेरो हस्बेन्डको ज्याकेट लगाएको थिएँ, एन्ड then यो भित्रको चाहिँ मेरो देवरको टी सर्ट। अनि त्यही हो। आउँ एउटा भिडियो बनाउनु नर्मली युट्युबमै हाल्नु। ए तपाईँलाई कस्तो लागिरहेको छ आज?
एकदम रमाइलो लागिरहेछ भन्नु पर्यो।
कस्तो लाग्यो कस्तो लाग्यो पाँच पोखरी?
सोचे जस्तो चाहिँ रहन्छ,
सोचे जस्तो रहन्छ?
सोचे जस्तो भएन,
मतलब अफ सिजनमा हो नि त यो।
त्यही भएर होला सोचे जस्तो लागेन मलाई।
सिजनमा भए चाहिँ यहाँ फुलहरू फुल्थ्यो, पुरै यस्तो बवाल हुन्थ्यो। सिजन होइन, सो
अहिले त डाँडा काँडा मात्र, त्यही पनि कालै डाँडा काँडा न हरियो छ न कि न फुलहरू।
त्यही भएर पनि यस्तो देखायो क्या।
ल साथीहरू, अब चाहिँ हामी दर्शन गर्न जानुपर्ने हुन्छ। कस्तो मलाई त ग्यास्ट्रिक भएर भमिट आउला जस्तो।
त्यही भएर।
हामी ठिक्क टाइममा निस्केछ नि फोटो खिचेर। सिन त कुहिरोले देख्दै नदेख्नु भएको छ। यहाँनिर चाहिँ शालिग उहाँको, यो चाहिँ भोटाङ सुधार समितिले पाँच पोखरी पत्ता लागेको आधारमा उहाँहरूको है। यहाँ अब हजुरले मिलाएर पढ्नुहोला। यो पाँच पोखरी चाहिँ कसरी पत्ता लाग्यो भन्ने कुरा चाहिँ यहाँनिर यो समितिले शिलालेखमा शालिग बनाइकन उहाँको सम्झनामा चाहिँ लेखिदिनु भएको रहेछ। त्यही हो, जाउँ अब मन्दिरपट्टि जानुपर्ने हुन्छ, हामी दर्शन गर्न जानु पर्यो। अक्सिजनै नपुगेको हुन्छ लास्टमा। यस्तो हुस्सु लाग्यो एक्कासी पुरै। यहाँ त यस्तै हो, मौसम चेन्ज भइरहन्छ नि त। सो अब ठेगानै हुँदैन क्या। यो साइड चाहिँ मन्दिर हो, क्लियरली देख्थ्यो होला मौसम सफा भएको भएन। हामीले फोटो खिच्ने बेला चाहिँ धन्न राम्रोसँग राम्रै भयो मौसम, त्यही भएर नि हामी चाहिँ हतार हतारमा फोटो खिच्न चाहिँ गइहाल्यो अब भिडियो र फोटो। अब चाहिँ दर्शन गर्नुपर्ने जान लागेको। बहिनीहरू चाहिँ पछाडि पछाडि आउँदैछ, अनि म र यहाँ हस्बेन्ड चाहिँ अलि अगाडि अगाडि। सकेसम्म अझ आज अलि चाँडै नै फर्क्यौँ भनेको, ए भने जस्तो नहोला जस्तो छ। फोटो र भिडियो खिच्न थालेपछि त्यहीँ अल्मलिन्छ सबैजना। अनि त्यो उहाँ जुन होइन, यो जुन पत्ता लागेको भोटाङको होइन, यहाँ चाहिँ सिकारी खेल्दै खेल्दै आउनुभएको अरे। 2300 वर्ष अगाडि चाहिँ सिकारी खेल्दै खेल्दै आउनुभएको अरे। अनि एउटा समूह चाहिँ पुरै धानहरू रोप्दै गरेको त्यस्तो देखेको अरे क्या उहाँले चाहिँ। अनि एक्कासी उहाँले देख्ने बित्तिकै त्यो समूह नै यो शिलामा चाहिँ परिणत भएको भन्ने छ। अनि यहाँ पुरै धानहरू खेतीहरू लगाएको जस्तो, धानको मुठा खेतको गराहरू जस्तो कुलो, अनि त्यहाँ पुरै शिला ढुङ्गामा शिला ऊ भएको परिणत भएको भन्ने छ। यहाँ चाहिँ पुरै धान खेती गरेको जस्तो देखिन्छ नि त होइन। यो अलि जुमबाट त अझै देखेको छैन। यहाँ नेचुरल अलिकति क्याप्चर गर्न चाहिँ अलि क्यामेरामा भने जस्तै आउँदैन क्या। अनि यो चाहिँ पुरै धानको ऊ लगाए जस्तो छ नि हो क्या, रियालिटीमा हो अरे क्या। अनि यहीँनिर विलिन भएको अरे क्या महादेव पार्वती भगवान् देव पालामा भन्ने एउटा अब विश्वासको कुरा हो। हामीलाई पनि त अब थाहा त छैन। उहाँहरूले पहिल्यै पहिल्यैबाट यो पाँच पोखरी पत्ता लागेको चाहिँ खासमा त्यही हो। अनि यतापट्टि यो मन्दिर भइहाल्यो। यहाँ एकदमै ठुलो पहाड छ अनि बिचमा यहाँ मन्दिर छ महादेवको, एकदमै ठुलो, एकदम आस्था धार्मिक मान्यता रहेको एकदम। यो हाम्रो सिन्धुपाल्चोक पाँच पोखरी भन्नेले त भन्ने त कसैले नचिन्ने त मान्छे नै छैन होला सायद, सबैजनालाई थाहा छ यहाँको विशेषता, यहाँको बारेमा मैले केही बोलिराख्नु पर्दैन होला सायद। अनि योभन्दा अघि डाँडा अर्को साइडमा चाहिँ पाँचवटा पोखरी छ, जसमा चाहिँ एउटा एकदम ठुलो पोखरी चाहिँ सूर्यकुण्ड हो क्या अरे। अनि त्यसपछि अर्को कुन कुन पोखरीको नाम एक्ज्याक्टली मलाई थाहा भएन। त्यहाँ पोखरीहरू छ पाँचवटा। अहिले चाहिँ पानी चाहिँ एकदमै सुकेको छ क्या अहिले, यो अकेजन हो नि त, हिउँ परेर त्यसपछिको टाइम हो यो चाहिँ। अनि त्यही हो। अहिले त्यही पनि अब यहाँनिर पुरै यस्तो मजाको फुलहरू फुल्थ्यो सायद होइन, हामी त आएको छ नि त बर्खायामको टाइममा। अनि यस्तो मजाले यहाँ फुलहरू त पुरै अर्ग्यानिक बगैँचा लगाएको हुन्छ नि मान्छेले, जुन बगैँचा गरेर बगैँचा चाहिँ फुल मलगोडहरू मलजलहरू गरेर गरेको बगैँचा जस्तो हुन्छ, त्यस्तै हुन्छ भने यहाँको त्यो पुरै फुलहरू यति कलर, कति धेरै कलरमा फुलेको हुन्छ क्या, फुलबारी जस्तो। अब अहिले त कोही पनि हुनुहुन्न, सो न त यहाँदेखि लाइन बस्नु पर्थ्यो होइन। अनि यसरी अलिअलि फुल त फुल्या रहेछ पहेँलो पहेँलो।
अलिअलि फुलहरू चाहिँ छ। यही हो पाँच पोखरीको मेन मन्दिर भनेको साथीहरू। लास्ट गाह्रो हुने यार, अक्सिजनै नपुग्ने नि माथि माथि त। पाँच पोखरीको मेन मन्दिर। हजुरहरू इफ टाढा टाढा हुनुहुन्छ, एकदमै टाढा टाढा हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो भिडियो मार्फत पनि दर्शन गर्न सक्नुहुनेछ है साथीहरू, त्यही भन्छु म चाहिँ। ल ल यहाँ तल चाहिँ नुहाउने ठाउँ छ, यो ढुङ्गा पछाडि चाहिँ नुहाउने सानो दुईवटा फिमेलहरू फिमेलहरूको नुहाउने ठाउँ छ। अनि त्यहाँ फेर्ने लुगा फेर्ने ठाउँ भइहाल्यो यो। अनि यो मन्दिर भइहाल्यो यहाँनिर। म यहाँ भित्र पनि हजुरहरूलाई लिएर जान्छु यहाँ ढोकाबाट। चराहरू छ। यो चाहिँ पाँच पोखरीको मेन मन्दिर भयो साथीहरू। अनि मैले चाहिँ के सोचेँ भने एकदमै चिसो छ, तल पुग्दैन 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 होला, सो लास्ट गाह्रो हुन्छ, नुहाउने बरु मुखसुख धुने, नुहाउनु नै पर्छ भन्ने छैन नि त। अनि अब हातमुखहरू धोएर अलिकति आफू चोखिए जस्तो फिल गरेर अनि दर्शन गरेर जान्छौँ। यहाँको पानी फेरि करेन्ट के डिफ्रिजमा राखेको जस्तो छ नि, त्यति चिसो छ क्या। अनि म चाहिँ सक्दिनँ, मलाई चाहिँ एकदमै चिसो। अहिले अब बिहेभन्दा अगाडि त बरु चिसो सिसो अलिक खप्ने थियो, अहिले त बेबी भइकन त झन् म त चिसो खप्नै नसक्ने छु, लास्ट गाह्रो हुन्छ। त्यही भएर यहीँनिर अब अलिअलि हातमुखहरू धोएर दर्शन गरेर जानुपर्ने हुन्छ साथीहरू। उहाँ बहिनीहरू कुरेको यस्तो ल्याङ ल्याङ गर्छ अनि के भन्ने। हामी चाहिँ यहाँ पूजाको बत्ती रेडी गरिसक्यो, पूजाको सामानहरू।
एकचोटि बिग्रेको होला।
अनि सबैजना अब टक्क पूजा गर्नलाई रेडी पोजिसनमा छौँ।
बत्ती
लौ मारो बत्ती नै गयो, त्यो छुट्टै बाल्ने बत्ती हो त्यो,
त्यो बाहिर बाँध्ने हो, भित्र
बाहिर भन्दा पनि भित्रै बालेर ल्याउने हो त्यो। बोक बोक के हुँदैन,
भित्र पुग्ने हो,
किनभने त्यो चाहिँ हजारवटा चाहिँ एक ठाउँमा बाल्ने हो क्या। ल हर हर महादेव। ल हामी चाहिँ पूजाको सामान लिइओरी हातमुख धोएर। हजुर के
बाहिरबाट भित्रबाट पूजा गर्ने
बाहिरबाट
बाहिरबाट होला, भित्र अलाउड छैन होला। फाइनली हामीले पूजा पनि सक्यौँ, झन्डै 15-20 मिनट लाग्यो होला हामीलाई पूजा सकाउनलाई।
निकाल्नु भएको हो र?
अक्षर निकाल्छु, उसले निकाल्नु, हामी जानु मिल्दैन।
पूजा सुजा सकिसक्यो, बहिनीहरू अझै बत्ती बाल्दैछ, सकिसक्यो। अब यहाँबाट जल लानुपर्ने हुन्छ। यो जल चाहिँ यो महादेवको मन्दिरको मुनिबाट निस्केर आएको रे यसरी। यहाँनिर बर्खामा त कति ऊ हुन्छ सिजनमा, तर अहिले त सुकेछ, सधैँभरि कहिले टिक्दैन, के टुट्दैन यो मन्दिरको। जय भोलेनाथ, हर हर महादेव। ल ल अब चाहिँ
अझ गर्नु छ मेरो झोला त यार।
के चाहिँ भयो त, मतलब
अक्षर त्यति नै हाल्यो नि त फेरि।
धेरै नै हाल्यो हुन्छ नि त। ल अब हामी निस्किनु पर्ने हुन्छ, त्यहाँ गएर खाजासाजा खाएर। ल एउटै फ्रेममा गाइस। ल अब बोल्न सक्ने शक्ति छैन, चिच्चाएर बोलाउँ यसो के हो गरौँ भने।
फोटो खिच्नु।
फर्किने बेलामा गाइस कस्तो मजाले चाहिँ यहाँ उग्रिरहेको क्या। यहाँनिर चाहिँ पाँच पोखरी महादेव। अनि योभन्दा अगाडि मैले स्टोरी सुनाइहालेँ, यहाँनिर भइहाल्यो। ल गाइस, अनि के साथीहरू हामी चाहिँ के गर्न लाग्छौँ भने यहाँ हजुरहरूलाई कतिलाई थाहा छ कि थाहा छैन, यो चाहिँ सुनपाती हो। एकदमै धेरै धुपहरू बाल्ने, के कोइला धुपौरामा राखेर अनि धुप यो सुकेपछि चाहिँ टक्क लाएर धुपौरामा हालेर बाल्न यस्तो धुपी हो नि त यो सुनपाती धुप भन्छ यसलाई। यसको खोइ गीत पनि छ क्यारे टुक्काटुक्की जोडेको, मलाई चाहिँ आएन अहिले एक्ज्याक्टली यादै भएन। सल्लाहले त्यहाँनिर टिप्दैछ, म चाहिँ यहाँनिर भाँच्दैछु। उता दाईहरूलाई बरु हँसिया मागेर गर्नुपर्ने रहेछ, यादै भएन। यसो मम्मीले त सुनपाती लिएर आइज भन्नुभएको थियो, झसङ्ग भयो। अनि फेरि अरूहरू चाहिँ त्यो खाजा भन्न गइसक्यो अगाडि अगाडि, खाजा भन्दैछ होला, भन्दै पनि छ होला। यहाँ हामी चाहिँ यो सुनपाती टिपेर लान्छौँ अलिअलि। हातले चुट्न नि नसक्ने रहेछ क्या हातले, यति यति बल्ल बल्ल अलिअलि टिप्यो। आएको बेला अलिक धेरै लानु पाए त हुन्थ्यो, ज्यानै कसरी जानु लानु भए। अक्सिजन लेभल कम भयो कि न। बिहान पनि चिया एउटा खाएर हिँडेको हो, हल्स खाएको थियो, अघि नै बमेटल जस्तो भएर गाह्रो भएर कि हिँड्न इनर्जी पनि छैन, बोल्ने शक्ति पनि छैन मसँग गाइज, के भन्ने। यो सुनपाती टिपेर अब जान्छौँ। पाँच पोखरीमै छौँ हामी अहिले। खाजा साजा खाएर निस्किनु पर्ने हुन्छ। 11:30 भइसक्यो है। आज फर्किने भने नभए होला जस्तो छ। अरूभन्दा पनि मलाई यस्तो गाह्रो भइसक्यो बाबुलाई ब्रेस्ट फिडिङ गराउनु नपाएर, एन्ड then एकदमै धेरै मिस गरिरहेको छु। फर्स्ट टाइम होला मैले यसरी डेमा त छोडिरहेको हो कहिलेकाहीँ, तर नाइटमा चाहिँ मैले कहिले छोडेकै थिएन। फर्स्ट टाइम हो मेरो। रातभरि आज म सुत्न सकेको छैन, के कारणले हो थाहा छैन, न निन नयाँ ठाउँ भएर हो न बाबुलाई छोडेको भएर हो, यस्तो गाह्रो भएको छ मलाई सुत्नलाई। एक म झुपुक्क नि गरेको छैन होला क्या मैले निन्द्रामा आज सुत्नलाई, सुते पनि छैन। लास्ट गाह्रो भइसक्यो आज मलाई। कतिखेर पुगेर भेट्ने जस्तो भएको छ मेरो छोरा। मैले आमा बाउ प्रतिको बच्चा बच्चीको माया चाहिँ त्यतिसम्म हुँदो रहेछ, अहिले फिल गर्दैछु म झन् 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 झन्। अनि त्यही हो, हामी हराउँछ भनेर बुढो यहाँ हामीलाई खोज्दै आउनुभएको छ। बुढोले यहाँ अलिअलि टिप दिँदै हुनुहुन्छ। म चाहिँ निस्किन्छु यार, मलाई त एक पाइलो साह्रो कि गाह्रो हुने भएछ सास फेर्नै। म चाहिँ सल्लाहको ब्याग लिएर हिँड्दै गर्छु, उनीहरू आउँदै गर्छन् टिपेर। कस्तो गाह्रो भएको, हिँड्न त नसक्ने, बोल्नै नसक्ने भएको छु। पुग्छ होला, जाउँ जाउँ जाउँ, पुग्छ, जति भए पनि पुग्छ, यो सल्लाह पुग्छ, जति भए पनि ल पुग्छ पुग्छ, धेरै चाहिने नि होइन नि। मम्मीले एकदम मन पराउनुहुन्छ क्या यो धुपहरू बाल्न, हामीले पनि धुपहरू हाल्दाखेरि एकदमै धेरै युज गरेर हुन्छ सुनपाती धुपी। धुपी चाहिँ त्यो अलाउड रहेन रहेछ अहिले, देख्यो भने गाली गर्छ अरे। अब एकजनाले एउटा बोक्दा पनि कति धेरै बोक्छ नि त, सो त्यो भएको भएर बन्द गरिदिएको रहेछ क्या अहिले, त्यो धुपीहरू लान नपाउने गरेर बन्द गरिदिएको रहेछ। पहिला पहिला त हामीले लिएर गएको थियो, अहिले त छैन, लान नपाउने रे। अब यही सुनपाती भयो भने बोकेर जानु पऱ्यो नि। गाइजहरू यहाँ खाजा खाँदै हुनुहुन्छ।
भयो
Oh my God, सास फेर्न पनि गाह्रो भयो।
एक घन्टा
खाजा साजा खाएर निस्किनु पर्ने हुन्छ चाउचाउ। ल बस खाजा खाइहाल। के पाउँछ अरे धुपी? ल
दुई खेप ल्याइसक्यो हामी तिन खेप होला यसो।
हेर्दा हेर्दा ल अब हामी खाजासाजा खाएर पाँच पोखरी दर्शन गरेर घुमेर फोटो खिचेर पनि अब 12 बजिसक्यो नि, ब्याक टु होम। अब यहाँबाट कति घन्टा लाग्ने हो अझै नोसाङपाटी निस्किन, मेन गाह्रो। सो अब सबैजना हामी रेडी भइसक्यौँ घर फर्किनको लागि खाजासाजा खाएर। ल सबैजना हिँड्नेसँगो, बहिनीहरू पछाडि पछाडि आउँदैछ, म नि अगाडि। अब म झन् हिँड्नै सक्दिनँ, म अगाडि अगाडि दौडिनु पर्ने हुन्छ क्या, मलाई भेटिहाल्छन् सबजनाले। त्यही हो, हेर्दै गर्नु होला गाइस। साथीहरू, हामी चाहिँ अहिले पाँच पोखरीबाट नोस्याङपाटी आएर बसिरहेछौँ रेस्ट गरेर। 12 बजी हिँडेको, अहिले 2:30 3 बजिसक्यो। यस्तो हालत भएको छ, बेहालत, कुरै नगरौँ। अनि हिजो हामी बसेको यही होटल हो। अनि यहाँनिर चाहिँ चेकआउट गरेर अब निस्किनु पर्ने हुन्छ, बिलहरू पे गर्नुपर्ने हुन्छ, के कति भएको नि, अरू एक्स्ट्रा के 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 चार्जहरू पनि लाग्न सक्छ नि त, खाएको थियो। अनि त्यही हो, अब यहाँबाट नि हामी खाजासाजा खाएर निस्क्यौँ। खाजासाजा किन खाने, बहिनीहरूले त चिया खायो, मलाई चाहिँ के पकायो यो ग्यास्ट्रिक भएर न मलाई चाउचाउ त हेर्नै मन छैन, हेर्नै मन छैन। बाफ्रे, चाउचाउ खाँदा खाँदा अब खाना खाउँ हिँड्न सक्दैन, खासै मिठो पनि होइन। अनि अरू एक्स्ट्रा केही छैन, चिया बिस्कुट के खानु, अनि त्यो चाउचाउ कति खानु, खाँदा खाँदा वाक्क ब्याक्क भइसक्यो, डाइरिया पनि भइसक्यो, भमिटिङ नै भइसक्यो। अनि बरु नखाँदै ठिक छ।
किन खानु त्यो, पेटलाई मात्र बेफाइदा। बरु अब चाहिँ अब निस्किनु पर्ने हुन्छ घर। खोइ सकेसम्म आज चाँडो पुग्छौँ कि भने यहीँ 3 बजिसक्यो, 4 5 6 7 बजीसम्म त उज्यालै हुन्छ। अरूभन्दा पनि मलाई मेरो छोराको यति याद आइरहेछ, एक्सप्लेन गर्न सक्दिनँ। त्यो के गरेर होला, मम्मीलाई कति दुःख दिइरह होला कि मम्मीले बिचरा पसलमा हेर्नु कि नातिलाई हेर्नु कि भइरह होला। मेरो भोइस छैन, बोल्ने एउटा इनर्जीसम्म पनि छैन क्या, त्यतिसम्मको भएछ। किनभने खाना हिजो बेलुका, अस्ति बेलुका खाना खाएर हिँडेको थिएँ घरबाट, हिजो बिहान चौचौ बेलुका खाना, एन्ड then बिहान चौचौ यहाँ चिया खाएर हिँडेको, अनि पाँच पोखरीमा गएर चौचौ र रेडबुल खाएर हिँड्यो। यहाँ आइपुगेर मलाई केही खानै मन छैन, हेर्नै मन छैन, विक फिल भइरहेछ क्या एकदमै धेरै, खाना नखाएर होला, अनि एकदम ग्यास्ट्रिक पनि भइरहेछ, एकदमै विक फिल भइरहेछ मलाई एकदमै। घर कतिखेर पुग्नु, घरमा पुग्ने बित्तिकै ड्याङ्ग्याङ्गै सुत्दिनु जस्तो भएको छ क्या, त्यतिसम्म भएको छ। अब यो आफ्नो, अब यो सुनाएर के गर्नु, आफ्नो दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने जस्तै अब आफ्नै डिसिजन ल्याएको हो। मलाई चाहिँ खासमा मेरो हस्बेन्डसँग यसरी आउनु मन थियो, अनि हाम्रो कान्छी बहिनीको पनि फर्स्ट टाइम हो, अनि जाउँ न त भनेर अनि ल त्यतिकै प्लानिङ गरेँ हिँडिहालियो। मम्मीसँग चाहिँ बाबुलाई चाहिँ मम्मीले उ गर्नुहुन्छ, जाऊ न त जाने भए एकछिन यसो फ्रेस नै हुन्छ भन्यो भने हिजो एक दिन छोडेको, यति मिस गरिरहेको छु म मेरो बाबुलाई। ल कुहिरो आइसक्यो, तलतिरबाट यस्तो कुहिरो आइसक्यो, अब यो कुहिरोमै पानी आइरहेछ क्या, पानी पर्ने हो। सो अब निस्किने भनेको खोइ निस्किँदैन त, निस्किने त छाँटकाटै छैन, यस्तो लोसाङ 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 गर्ने कि यिनीहरू झन् अलि फाटफुट हिँड्न भनेको त कान्छी र युनिमा र मिना हो। म अलि उकालो आउनै हुँदैन, स्याहाँ स्याहाँ र फ्याँ फ्याँ हुन्छ। अनि सलिना झन् ननुवा न त चिसोमा ननुवा भनेको नुहाउनै नहुने रे उसलाई म मन्दिरमा। अनि त्यो नुहाएर होला चिसोले झन् त्यो खुट्टा दुखिरहेछ क्या, ननुवा भनेको मानेन, अहिले एकदम चिसोले यस्तो भइरहेछ। त्यही हो गाइस, अब यस्तै भइरहेछ हाम्रो यात्रा। घर फर्किने क्रममा छौँ। बिहान भ्लग यही ठाउँबाट स्टार्ट गरेको, बिहान मर्निङको भ्लग। अब हेरौँ तलतिरसम्म के कस्तो हुन्छ, हेर्दै गर्नु होला। टुप्पी डाँडा हेर कस्तो राम्रो सिन देखा। यहाँ साली भेना आउँदैछन्
यतिर हामी ठ्याक्कै पुग्थ्यो नि यार सलिना, तिमीले ल्याङ गरेर हो नि आज।
यार।
हान्दैन हामीलाई छोड्यो
गाइस बेलुकाको 7 बजिसक्यो, अझै ट्रेकिङ हाम्रो जारी नै छ।
होइन, हामीलाई मान्छे गोरु त हामीले जोत्छ समातेर अनि डराउँछ हामी।
टुप्पी डाँडा भन्ने ठाउँमा पनि पुगेको छैन, अब 5-10 मिनट जति लाग्छ होला यहाँबाट अझै।
सलिनाले आज बेलैमा भने त्यो घाँसमा नि बेलैमा
लास्ट गाह्रो भएको छ। अब त्यहाँ पहिला घरमा इन्फर्म गर्नुपर्ने हुन्छ
बेलैमा त्यो
यहाँ आइपुग्यो भनेर, अनि के हुन्छ हेर्नु बोल्नु नि के गाह्रो भएको।
तिमीलाई त्यो हामी पानी खान लाग्यो नि, तिमीलाई के अरे ग्यास टिप्दै थियो नि, हो तिमीले ठ्याक्कै खुट्टा दुख्छ नि भनिहाल्यो हेर होइन, त्यही व्यवस्था गर्नु हुन्थ्यो।
गाइज हामी चाहिँ अहिले यहाँ के ठाउँ हो, यो ठाउँको नाम त थाहा भएन,
बसिरहेको
देउराली
जस देउराली भन्दा अलि माथि।
देउराली भन्ज्याङ, उही देउराली गीत हो नि।
हालत बेहालत।
तुफान तुफान
मेरो बुढालाई चाहिँ देखिएन है पल्लोपट्टि छेउमा। बहिनीहरू हामी 5जना ग्रुप भर्खर अब देउराली यहाँबाट 10 मिनट चाहिँ लाग्ला है।
फिङ्गर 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 10 मिनट पुग्छ यस्तो हाल्नु पुग्छ।
अब बाइक पनि आउँदैछ, अब मिलाएर जानुपर्ने हुन्छ हामी त्यहाँबाट।
पुगिन्छ हौ, धेरै खाइन। ला तँलाई त खानेकुरा छ नि मसँग।
ओहो कहाँबाट आयो?
अस्तिको कुरा नि,
अस्ति तपाईँले बिस्कुट दिएको कुकुर जस्तो चिनेछ जस्तो हो फोन पनि तपाईँको बोली सुनेर गयो तपाईँबाटमै।
फेरि गोजीमा खाइन। युनिमाको यता साइडमा ब्यागमा तँलाई म बिस्कुट दिन्छु।
मेरो ब्यागभरि पनि बिस्कुटै बिस्कुट कसैले खाएन है म त।
ओके
हो
ल
ल गाइस
अहिले पनि त्यही बोली सुनेर होला।
जाउँ गाइज,
जाउँ, पानी छिटो लाग्छ हो।
यो त खाएन त अहिले त, टन्न भयो होला अनि।
अलिअलि छिटो अहिले खान्छ होइन, भोक लाग्यो।
ए खायो खायो।
कागज खोल, ब्यागमा हाल।
ल गाइस अब फेरि बिस्तारै बिस्तारै हिँड्नुपर्छ।
बिना पनि सकिन अहिले त झन् बिल खाँदैन है, कसै के हुन्छ है, कसो खान्छ त?
खुट्टा त नुन खोर्सानी दल्ले जस्तो भत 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 पोलेछ म छ होला यार।
राख न चेला दिनु भने चक्लेट।
गाइस हामी चाहिँ यहाँ खाना खान लाग्यो। यहाँ मम्मी बिचरा। हामी कति बजे?
भर आइपुग्यो भर्खर 10 मिनट अगाडि।
12 बजे,
12 बज्यो।
12:15 भइसक्यो, 12:15 भइसक्यो। 12 बजे ठ्याक्कै आइपुगेको थियो। फ्रेस भयो। अब यहाँ अब हामी चाहिँ खानासाना खाइहाल्छौँ।
अङ्कल त जानु भइहालेछ घरमा।
अनि त्यही हो आजको भिडियो चाहिँ।
खाने
मम्मी यति सम्झेको थिएँ, यति सम्झेको थिएँ मैले मोही।
भन भन हुन्छ मलाई।
मलाई अरू केही खानै मन नलाग्यो नि त, खानै सकेको थिएन। अनि त्यही हो, ल अब हामी खानासाना खान्छौँ। अनि आजको भिडियो के कस्तो लाग्छ, पाँच पोखरी ट्र्याकवाला भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते, बाई बाई।
तर यो मौसममा यो।